अनेक क्षेत्रमा कुराहरू उठेका छन्। बहुमतको सरकार बन्यो, केही हुन सकेन। म यहाँहरूलाई पुरा जिम्मेवारीका साथ भन्न चाहन्छु, हामी हिजो जनताको बीचमा कबुल गरेका कुराहरूबाट किंचित मात्रै पनि पछि हट्ने छैनौँ। तिनै कुराहरूबाट निर्देशित भएर हामीहरू अगाडि बढ्न चाहन्छौँ। यो कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, समाजसेवी साथीहरू हुनुहुन्छ, राजनीतिक दलहरूबाट निरपेक्ष ढङ्गले भूमिका खेलिरहनुभएका साथीहरू हुनुहुन्छ। म एउटा राज्यको प्रतिनिधि र एउटा राजनीतिक पार्टीको प्रतिनिधि पनि हुँ। मैले तपाईँहरूसित भन्नुपर्दछ, अब हिजो प्रतिस्पर्धा गर्यौँ, हामीले राजनीतिमा प्रतिस्पर्धा गर्यौँ, कसले जित्ने कसले हार्ने भन्ने प्रतिस्पर्धामा हामी लाग्यौँ। प्रतिस्पर्धाले एउटा परिणाम दियो। अब आर्थिक विकास र समृद्धिका एजेन्डा काङ्ग्रेसका पनि एजेन्डा हुन्, कम्युनिस्टका पनि एजेन्डा हुन्, राप्रपाहरू यहाँ हुनुहुन्छ भने उहाँहरूका पनि एजेन्डा हुन्। ती एजेन्डामा हामी सबै एक ठाउँमा उभिनु पर्दछ। आर्थिक विकास र समृद्धिको कुरा कम्युनिस्टहरूको मात्रै हुनु हुँदैन, त्यो काङ्ग्रेसको पनि एजेन्डा बन्नु पर्दछ, त्यो राप्रपाको पनि एजेन्डा बन्नु पर्दछ। अरू कुनै राजनीतिक पार्टी छन् भने ती पार्टीका प्रतिनिधिहरूको पनि एजेन्डा हुनुपर्दछ। हामी आर्थिक विकास र समृद्धिको साझा एजेन्डा बोकेर हिँड्ने हो कि होइन, यो सबैको अगाडि प्रश्न हो। हामीले प्रतिस्पर्धा गरेर जुन परिणाम प्राप्त गरेका छौँ, यो परिणामलाई स्वीकार गरेर अब साझा एजेन्डामा अगाडि बढ्नुपर्ने हाम्रो कर्तव्य हो। म सबैलाई यो आह्वान गर्न चाहन्छु, यो पार्टीसित सम्बन्धित व्यक्तिहरू मात्रै होइन, गैर पार्टी व्यक्तिहरूको लागि पनि मेरो निवेदन के हो भने आज मुलुकको लागि खाँचो यही हो। यही खाँचो पुरा गर्नको लागि हामीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने जरुरत छ। आज कसैले पनि आफ्ना विचार बोकेका कारणले दण्डित हुनु पर्दैन यो मुलुकमा। अब आफ्ना विचारको आधारमा जनताको बीचमा जाने, जनताको विश्वासको मत प्राप्त गर्ने, त्यही मतको बलमा राज्य सञ्चालन गर्ने हक प्राप्त गर्न सकिन्छ। यो अवसर प्राप्त हुँदा हुँदै पनि अब कसैले फेरि यो मुलुकमा हिंसाको कुरा गर्दछ, आतंक मचाउने कुरा गर्दछ भने यो जनताको हितमा, मुलुकको हितमा हुन सक्दैन। त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, आज हामीले यो कुरा गरिरहँदा, म एउटा प्रतिनिधिको नाताले यो कुरा गरिरहँदा हाम्रो साझा कुरा यही हो, यही हुनुपर्दछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले हामी देख्दैछौँ देशलाई अहिले पनि विखण्डन गर्ने प्रवृत्तिहरू देखा परेका छन्। त्यसको विरुद्धमा यो जाति त्यो जाति, यो क्षेत्र त्यो क्षेत्र, यो पार्टी त्यो पार्टी मात्रै होइन, सबै एक भएर त्यस्ता प्रवृत्तिहरूको विरुद्धमा उभिनुपर्ने जरुरत छ। त्यसकारणले हामी आर्थिक विकास र समृद्धिको कुरा गरिरहेका छौँ भने यी विषयहरू हाम्रा साझा विषय हुन्। यी साझा विषयको रूपमा लिएर हामीहरू अगाडि बढ्नु पर्दछ। श्री महेन्द्र माध्यमिक विद्यालय एउटा प्रतिनिधि संस्था हो, यो एउटा प्रतीक बोकेको संस्था हो। यो संस्थाको वरिपरि जसरी आज हामी सबै खालका साथीहरू एक ठाउँमा जम्मा भएका छौँ, राष्ट्रिय मुद्दामा, राष्ट्रिय एजेन्डामा हामी सबै एकताबद्ध भएर अगाडि जानु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यदि यस्तो गरिएन भने हाम्रो देशलाई कमजोर बनाउने अनेक खालका गतिविधिहरू हुन सक्छन्, देशभित्रै पनि हुन सक्छन्, बाहिर पनि हुन सक्छन्। त्यस्ता गतिविधिको विरुद्धमा हामी एकताबद्ध भएर उभिनुपर्ने जरुरत छ। यसको लागि यो श्री महेन्द्र माध्यमिक विद्यालय, यो विद्यालयसित सम्बन्धित रहनुभएका सबै आदरणीय व्यक्तित्वहरूले पनि यो राष्ट्रिय अभियानमा योगदान पुर्याउने हिसाबले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। आज हाम्रा अनेक विचारहरूका कुराहरू हुन सक्छन्, हामी अनेक जातिमा बाँडिएका हुन सक्छौँ। यो हाम्रो मुलुक 125 जात जातिले बसोबास गरेको देश हो। यो 100 भन्दा धेरै भाषाभाषी बोल्ने नेपालीहरू छौँ, 10 किसिमका धर्म मान्ने नेपालीहरू छौँ, अनेक किसिमको संस्कृति भएको हाम्रो देश हो।
हाम्रो देशमा कुनै एउटा जातिको बहुमत छैन। हाम्रो देश अल्पसंख्यकहरूको देश हो यो। यसको अर्थ के हो भने हामी सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै धर्म मान्ने जनता, सबै संस्कृतिका जनताहरू हाते मालो गरेर अगाडि बढ्नु पर्दछ। देश बचाउनको लागि, मुलुकलाई आर्थिक विकास र समृद्धिको लागि योभन्दा अर्को कुनै बाटो हुन सक्दैन। सामाजिक सद्भाव कायम गरेर अगाडि बढ्नुको अर्को कुनै विकल्प हुन सक्दैन। सामाजिक सद्भाव खलबलियो भने, एउटा जातिले अर्को जातिलाई हेप्न थाल्यो भने, एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई हेप्न थाल्यो भने, एउटा पोसाक लाउनेले अर्को पोसाक लाउनेलाई हेप्न थाल्यो भने अनि सामाजिक सद्भाव खलबलिन्छ। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ, मुलुक कमजोर हुन्छ। म यो महायज्ञमा उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, सामाजिक सद्भाव हाम्रो देश बचाउने एउटै मात्रै माध्यम हो। यो सामाजिक सद्भावमा आगो सल्काउन चाहने कोही छन् भने तिनीहरूको विरुद्धमा हामी सबै एकताबद्ध भएर उठ्नुपर्ने जरुरत छ। म यहाँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु, आज मुलुकले सामाजिक सद्भाव चाहेको छ। हामी अनेक धर्म मान्ने, अनेक जातिका, अनेक भाषा बोल्ने, अनेक क्षेत्रमा बस्ने नेपालीहरू एकताबद्ध भएर हामी रहनुपर्ने जरुरत छ। हामी सबै समान हौँ, कोही ठुलो र कोही सानो होइन र हुन सक्दैन। यस हिसाबले हामीहरू अगाडि बढ्नुपर्ने जरुरत छ। यो श्री महेन्द्र माध्यमिक विद्यालय जो हिरक जयन्ती मनाउँदैछ, वास्तवमा यो अभियानको एउटा स्रोत केन्द्र बनोस्। म यस हिसाबले पनि यो विद्यालयको सुदूर भविष्यप्रति म आशा व्यक्त गर्न चाहन्छु र यस विद्यालयलाई एउटा सामाजिक सद्भाव कायम गर्ने महत्त्वपूर्ण संस्थाको रूपमा इतिहासका समृद्ध अनुभवको जगमा उभिएर सुदूर भविष्य निर्माण गर्न सङ्कल्पबद्ध एउटा संस्थाको रूपमा यो विद्यालय अगाडि बढोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो विद्यालयलाई अरू जसले अहिलेसम्म सहयोग पुर्याउनु भयो, म सरकारको प्रतिनिधिको नाताले तपाईँ सबै साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, यो विद्यालयको लागि, श्री वृद्धिको लागि, यसको योगदानलाई थप प्रभावकारी बनाउनको लागि केन्द्रीय सरकारको तर्फबाट के सहयोग गर्नुपर्दछ, यो विद्यालय सञ्चालक सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। के सहयोग जरुरत छ केन्द्रीय सरकारको, तपाईँहरू त्यस हिसाबले प्रस्ताव ल्याउनुहोस्। त्यो प्रस्तावको आधारमा सहयोग पुर्याउने जिम्मा म घोषणा गर्न चाहन्छु। तर त्यसको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले आफ्नो भूमिका पुरा गर्नुपर्दछ। साँच्चै इतिहास बोकेको यो विद्यालय साँच्चै भविष्यको लागि पनि एउटा महत्त्वपूर्ण आशा भरोसाको केन्द्र बन्न सकोस्, सामाजिक सद्भाव कायम गर्ने एउटा स्तम्भ बन्न सकोस्, म यो आग्रह गर्न चाहन्छु। आज महायज्ञ लगाउनु भएको छ। यो महायज्ञ कुनै अन्य आकांक्षा राखेर होइन, यही विद्यालयको लागि, यसलाई अझै अगाडि बढाउनको लागि, यसलाई समृद्ध बनाउनको लागि, यसले बनाएका योजनाहरू पुरा गर्ने उद्देश्य राखेर महायज्ञ लगाउनु भएको छ। यहाँ आदरणीय वाचक रामचन्द्र शर्मा उपाध्यायजी, रामकृष्ण उपाध्यायजी, एकदम लोकप्रिय, अत्यन्त सम्मानित रामकृष्ण उपाध्यायजी यो महत्त्वपूर्ण काममा लाग्नु भएको छ। म उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबै ठाउँमा बस्ने, अनेक भाषा बोल्ने, अनेक कर्म गर्ने, अनेक साम्प्रदायिक विचार बोकेका भए पनि, सम्प्रदायमा सम्बन्धित भए पनि हामी सामाजिक सद्भावलाई कायम राख्ने एउटा पुनित काममा लागेका छौँ। म यो अभियानमा लाग्नुहुने सबैप्रति आदरभाव व्यक्त गर्न चाहन्छु र यो श्री महेन्द्र माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।